المكتب التعاوني للدعوة والإرشاد وتوعية الجاليات بالأحساء.
الحمد لله رب العالمين والصلاة والسلام على المرسلين نبينا محمد وعلى آله وصحبه ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، فقد قال الله تعالى في القرآن الكريم: ومن يبتغي غير الإسلام دينا فلن يقبل منه وهو في الآخرة من الخاسرين। आदरणीय साथीभाइहरू र विभिन्न माध्यमबाट सुन्दै रहेका, यस कार्यक्रमलाई सुन्दै रहेका हाम्रा दाजुभाइहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। यसमा कुनै शङ्का छैन कि यस पृथ्वीमा, यस संसारमा अनेकौं प्रकारका धर्महरू छन्, अनेकौं प्रकारका मतहरू छन्, अनेकौं विधि विधान छन्। तर इस्लामको विश्लेषण गर्दा, इस्लामलाई बुझ्दा, इस्लामको नियम र विधि विधान पढ्दा इस्लाम अलि ती सबै धर्महरूबाट, ती सबै मतहरूबाट एउटा भिन्नै विधि विधान र एउटा भिन्नै यसको उद्देश्य रहेको छ। इस्लाम धर्म चाहिँ हामीले वास्तविकमा यस संसारमा आएको आफ्नो मूल उद्देश्यलाई बुझाउने एउटा सत्य बाटो हो। इस्लाम एउटा सत्य बाटो हो। हामीलाई यस संसारमा आएर आउने मूल उद्देश्यलाई बुझाउने एउटा मूल बाटो हो यो। किनकि इस्लाम धर्मका सम्पूर्ण नियम विधान र कायदा कानुन चाहिँ सत्य ईश्वर अल्लाहले बनाएको नियम र विधि विधान हो, कुनै व्यक्तिले बनाएको होइन। र यसैको अनुसरणबाट चाहिँ लोक परलोकमा, किनकि सत्य ईश्वरको आज्ञा पालनले नै लोक र परलोकमा सफलता र मुक्ति प्राप्त हुनेछ, त्यसबाहेक अरू कुनै उपाय छैन। र यसले गर्दा अल्लाहले स्पष्ट पार्दै भन्नुभएको छ, इस्लाम धर्म स्वर्गको बाटो र त्यसबाहेक अरू कुनै पनि धर्म अल्लाहले, सत्य ईश्वरले स्वीकार गर्नुहुन्न। त्यसको ग्यारेन्टी दिँदै अल्लाहले भन्नुभएको छ, वमन यब्तगि गैरल इस्लाम दीनन फलन युक़बल मिन्हु वहुव फिल आखिरति मिनल खासिरिन। कुनै सन्देह छैन, हामी आज यस संसारमा छौँ, भोलि हामी सबैलाई एक एक गरी वा एकैपटक सबैलाई यहाँ यो संसार छोडेर जानुपर्छ, सबैलाई मर्नुपर्छ। त्यसको विषयमा अल्लाहले त्यसले गर्दा भन्नुभयो, वमन यब्तगि गैरल इस्लाम दीनन, कि जुन व्यक्तिले पनि इस्लाम बाहेक कुनै अन्य धर्मको खोजी गर्छ अथवा धर्मलाई खोज्दछ भने, रोज्दछ भने, फलन युक़बल मिन्हु, त्यसबाट त्यो धर्म स्वीकार गरिने छैन। आफ्नो मन, आफ्नो समाज, आफ्नो परम्परा, आफ्ना पुर्खा बाजेहरूको रीतिरिवाज र परम्परा र नियम र विधि विधान तर्फ यदि कसैले लाग्यो भने त्यो विधि विधान र त्यो धर्म र त्यो मत स्वीकार गरिने छैन। फलन युक़बल मिन्हु वहुव फिल आखिरति मिनल खासिरिन। अल्लाहले भन्नुभएको छ, सत्य ईश्वर अल्लाहले भन्नुभएको छ कि वहुव फिल आखिरति मिनल खासिरिन, जसले यसो गर्छ भने त्यो चाहिँ अन्तिम महाप्रलयको दिन परलोकको जीवनमा त्यो चाहिँ परलोकमा घाटामा पार्नेहरू, आफूलाई घाटामा पार्नेहरू मध्ये हुनेछ। भन्नाले आज यहाँ त यताउति गयो, मर्नु पश्चात पनि त्यसले, मरेपछि पनि परलोकमा पनि त्यसले चाहिँ घाटामै जान्छ। र सबभन्दा ठुलो घाटा उसको लागि यो हुन्छ कि त्यसले ईश्वरलाई चिन्नै सकेन, कसको पूजा गर्नुपर्छ त्यो बाटोको त्यसले पत्ता लगाउन, त्यो बाटो चाहिँ पत्तै लगाउन सकेन, र जसको परिणाम मरेपछि त्यसलाई नरकमा जानुपर्नेछ। र इस्लाम चाहिँ अल्लाहले बनाएको नियम र विधि विधान हो। आउनुहोस् इस्लामको अर्थ संक्षिप्तमा बुझौँ। इस्लाम यो एउटा अरबिक शब्द हो। इस्लाम अरबिक शब्द हो जसको अर्थ नेपालीमा के हुन्छ? हुकुम मान्नु, आदेश पालन गर्नु अथवा आत्मसमर्पण। र परिभाषामा यस इस्लामलाई चाहिँ यो भन्न सकिन्छ कि अल्लाहलाई नै सम्पूर्ण संसारको पालनकर्ता र सत्य ईश्वर र वास्तविक उपास्य मान्नु र उसैको आदेश पालन गर्नु। सत्य ईश्वर त्यसैलाई मान्नु, अल्लाहलाई नै मान्नु जुन चाहिँ आकाशमा छ, र त्यसले दिएको आदेश र नियमको पालन गर्नु र त्यसै अनुसार आफ्नो जीवन बिताउनु, अर्थात् उसको अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको नियम र दिएको आदेश र नियमको पालन गर्नु र पूजापाठका हरेक प्रकार उसले दिएको नियम र विधि विधान अनुसार गर्नु र मात्र अल्लाहको पूजा उपासना गर्नु, त्यसको पूजा उपासना त्यसको आराधनामा अरू कसैलाई सहभागी नठान्नु, कसैलाई साझेदार नबनाउनु, यो चाहिँ इस्लाम हो। इस्लामले बताएको छ कि यस ठुलो संसार र यसमा रहेका सम्पूर्ण वस्तु र जीवजन्तुहरूलाई मात्र एउटा सर्वशक्तिमानले निर्माण गर्नुभएको छ। यति ठुलो ब्रह्माण्ड संसारलाई र यसमा रहेका अनेकौं प्रकारका सृष्टि जीवजन्तुहरूलाई मात्र एउटा सर्वशक्तिमानले बनाउनु भएको छ, जसलाई अल्लाह भनिन्छ, जसलाई अल्लाह भनिन्छ। अब यो प्रश्न उठ्दछ कि अल्लाह भनेको चाहिँ को हो त? अल्लाह भनेको को हो? अल्लाह कुनै मानव, कुनै बोट बिरुवा, कुनै सृष्टि होइन। अल्लाह कुनै मूर्ति वा अल्लाह चाहिँ कुनै फोटो वा चित्र पनि होइन। अल्लाह सत्य ईश्वर आएर कुनै व्यक्तिको मनमा प्रवेश गरेको पनि होइन। अल्लाह कुनै समाधिमा आएर प्रवेश गरेको पनि होइन। किन? किनभने कि यी सबै कुराहरू, यी सबै चिजहरू आफू जस्तै एउटा अरू कुनै वस्तुको सिर्जना गर्नमा सामर्थ्य छैन, गर्नै सक्दैनन् भने ईश्वर कसरी हुन सक्छन् त? तपाई नै विचार गर्नुस्। अल्लाह बाहेक जस जसको पूजा यो संसारमा गड अथवा ईश्वर भगवान भनेर भइरहेको छ भने के तिनीहरूले कुनै एउटा सृष्टिको सिर्जना गर्न सक्छन्? के तिनीहरू आफै आफ्नो मूर्ति, आफै आफ्नो चित्र बनाउन सक्छन्? सक्दैनन्। विचार गर्नुस् र यस कुरामा ध्यान दिनुस् कि वास्तविकमा इस्लाम र अरू अनेकौं प्रकारका जुन यस धरतीमा र यस पृथ्वीमा अनेकौं प्रकारका धर्म र मतहरू पाइँदो रहेछ, ती मतहरू र ती धर्महरू र इस्लामको बीचमा कुन कुराको फरक छ? जस्तो म एकचोटि फेरि त्यसको स्मरण गर्न चाहन्छु कि इस्लाम भनेको एक ईश्वरवाद, मात्र एउटै ईश्वर ठानेर जुन आकाशमाथि छ त्यसैको पूजापाठ गर्नु, त्यसबाहेक अरू कसैको अगाडि नढोग्नु, कसैको पूजा नगर्नु, कुनै किसिमको पूजा होस् कसैको लागि नगर्नु, यो चाहिँ इस्लाम हो, इस्लामको मूल कुरो हो। तपाई विचार गर्नुहोस्। अब भने पूजाको योग्य जब यिनीहरू आफै आफ्नो चित्र वा मूर्ति आफ्नो अङ्ग बनाउन सक्दैनन् भने, सत्य ईश्वर एउटै आकाशमा छ भने पूजा कसको गर्नुपर्छ र? अल्लाहलाई धरतीमा आउनु पर्दैन भन्नाले जब पूजाको योग्य मात्र एउटा अल्लाह छ, यस संसारको सृष्टिकर्ता मात्र एउटा अल्लाह हो, यस ठुलो ब्रह्माण्डमा अनेकौं प्रकारका जीव जन्तुहरूको रचनाकर्ता मात्र एउटा अल्लाह हो भने यति महान अल्लाह के त्यसलाई कुनै काम अथवा कुनै नियम लागू गर्नको लागि यो धरतीमा आउनु पर्छ? पर्दैन। त्यसले गर्दा अल्लाह त आकाशमा छ। अल्लाह चाहिँ आकाशमाथि आफ्नो सिंहासनमा विराजमान छ। ऊ चाहिँ एक्लो छ, ऊ चाहिँ एक्लो छ। अल्लाहले भन्नुभएको छ, इस्लामले यही बताएको छ, कुल हुवल्लाहु अहद, हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाई सबैसँग भनिदिनुस्, सबैलाई भनिदिनुस् कि त्यो अल्लाह चाहिँ एक छ, दुईटा छैन। यदि अल्लाह अथवा ईश्वर दुईटा भए भने तपाई नै विचार गर्नुहोस् कि यो संसार चल्ने थियो? चल्न सक्छ? साखै दाई भाइमा अलिकति वाद विवाद भइहाल्छ भने के यो यति ठुलो संसारलाई चलाउनेवाला दुईटा ईश्वर भए भने के यो संसार चल्नेवाला थियो? एउटाले भन्थ्यो कि होइन आज घाम हुनु पर्यो, अर्काले भन्छ होइन आज यति बेला त राति हुनु पर्यो, मलाई सुत्न मन लागेछ, हो कि होइन? तर यो चाहिँ यो संसार आफ्नो नियम अनुसार र कुनै किसिमको तलमाथि नभइकन यो संसार यस्तै चल्दै रहनु पनि एउटा ठुलो प्रमाण हो कि यस संसारलाई चलाउने एउटा सत्य ईश्वर मात्र एक छ, जसलाई अल्लाह भनिन्छ। त्यसबाहेक अरू कोही हुन सक्दैन। अल्लाहले भन्नुभएको छ, कुल हुवल्लाहु अहद, अल्लाह एक छ। अल्लाहु समद, ईश्वर त्यो हुन सक्छ जो सबै कुराहरूबाट निरपेक्ष होस्, कुनै चिजको त्यसलाई आवश्यकता नहोस्, बरु अरू सबै उसको आवश्यकतामा बसिरहेका हुन्, त्यो कसैको आश्रामा बसेको नहोस्, त्यो ईश्वर हुन सक्छ। अमर हुनुपर्छ ईश्वर। आफ्नै हातले बनाएर उसलाई फुटाल दिने, ईश्वर आफै मर्दिने, त्यो खाले ईश्वर हुन सक्दैन। ईश्वर यदि आफै मर्यो भने यो यति ठुलो ब्रह्माण्ड र संसारलाई को चलाउन सक्छ र? विचार गर्नु साथीहरू, इस्लाम भनेको यो हो कि सत्य ईश्वरको पूजातर्फ लाग्नु, त्यसले दिएको नियम, त्यसले दिएको विधि विधान अनुसार आफ्नो जीवन बिताउनु। र यसै गरी अल्लाहले जब जति यो सम्पूर्ण सृष्टिहरूलाई हामी सबैलाई जब अल्लाहले निर्माण गर्नुभएको छ भने हाम्रो दुख सुख, हाम्रो जीवन मृत्यु, हाम्रो हानि लाभ सबै कुराको मालिक मात्र एउटा ईश्वर अल्लाह हो जुन आकाशमा छ। जब सबै कुरा उसैको हातमा छ, यस संसारको निर्माणकर्ता त्यही हो, यस संसारलाई र मान्छेलाई मार्ने, मान्छेलाई शक्ति दिने, मान्छेलाई जिन्दा राख्ने, मान्छेलाई र अनेकौं किसिमका अनेकौं प्रकारका मान्छेको कल्याण, मानिस जातिको कल्याणको लागि अनेकौं प्रकारका यहाँसम्म कि पुरै संसारलाई उछ्यान पार्ने जब ईश्वर एउटै छ, उसैको हातमा छ भने हाम्रो सृष्टिकर्ता जब उनै हो भने के हामीलाई पूजा अरू कसैको गर्नुपर्छ? हामी आफ्नो यस सांसारिक जीवनमा कुनै काम बिना उद्देश्य गर्दै गर्दैनौँ, हो कि होइन? आफ्नो यस सांसारिक जीवनमा बिना उद्देश्य कुनै पनि काम गर्दैनौँ, सानो होस् वा ठुलो होस्, कुनै न कुनै उद्देश्य हुन्छ। यहाँसम्म कि त्यत्तिकै यदि मान्छे हिँडेर गए पनि त्यसले त्यत्तिकै अलि रिहर्सलको लागि अथवा अरू आफूलाई कुनै कारणवश त्यसले गएर त्यहाँ बसेको हुन्छ, तर त्यसले त्यतिखेर त्यसको दिमागमा आएर कि यो त्यहाँ गएर म गर्छु बसेर त्यसले उद्देश्यले नै गरेको हुन्छ। जब हामी मानिस एउटा जाति, हामी सृष्टि बिना उद्देश्य कुनै काम गर्दै गर्दैनौँ भने यति महान ईश्वर अल्लाह जसले पुरै संसारको सृष्टि गरेको छ, जसले हाम्रो जीवन हामीलाई प्रदान गरेको छ, के त्यसले हाम्रो यो जीवन त्यत्तिकै बिना कुनै उद्देश्य हामीलाई बनाइदिएको छ? हुन सक्छ, हैन? बरु त्यो सत्य ईश्वर अल्लाहले पनि एउटा महान उद्देश्यको लागि, महत्त्वपूर्ण उद्देश्यको लागि हामीलाई यस संसारमा सृष्टि गरेको छ। त्यो महत्त्वपूर्ण उद्देश्यको पुष्टि अल्लाहले आफै गर्नुभएको छ, आफ्ना ग्रन्थहरूद्वारा बताउनु भएको छ कि वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियाबुदुन, कि मैले जिन्नात र मानिसलाई मात्र आफ्नो उपासनाको लागि पैदा गरेको छु। सृष्टि गर्ने कारण आफ्नो उपासना हो कि हामी सबै अल्लाहको आफ्नो सत्य सृष्टिकर्ताको उपासना गरौँ, त्यसबाहेक अरू कसैको उपासना र पूजा आराधना नगरौँ। भन्नाले जब हामीलाई यस संसारमा आउने मूल उद्देश्य नै यही हो कि हामी आफ्नो सत्य ईश्वरको पूजा गरौँ भने यो मूल उद्देश्य नै बिर्सेर यदि अर्काको पूजातर्फ लाग्यौँ भने के हामीलाई सफलता मिल्नेछ? विचार गर्नुहोस्। यसले गर्दा भनिन्छ कि यदि तपाईले आफ्नो यो मूल उद्देश्य, आफ्नो संसारमा आउने मूल उद्देश्यलाई चिन्हमा सफल हुनुभयो भने तपाईको संसारको जीवनमा पनि सफल र मरेपछि पनि सफलता प्राप्त हुनेछ इन्शाअल्लाह। त्यो सफलता स्वर्गको रूपमा इन्शाअल्लाह आउनेछ। त्यसले गर्दा इस्लाममा हिँड्नाले, इस्लाम धर्मलाई लिनाले र इस्लाम धर्म र इस्लामको नियम बमोजिम आफ्नो जीवन बिताउनाले मान्छे आफ्नो सत्य बाटोमा आएको भनिन्छ, आफ्नो नयाँ एउटा ध्यान, नयाँ धर्म लिएको भनिँदैन। त्यसले गर्दा चाहिँ भनिन्छ कि इस्लाम एउटा मुक्ति र सफलताको बाटो हो। आफ्नो बिर्सेको पाठ अथवा आफ्नो बिर्सेको बाटोलाई जानकारी प्राप्त गरी, त्यो बिर्सेको बाटोलाई जानकारी प्राप्त गरी आफ्नो आफ्नो बाटोमा आउनु यो चाहिँ एउटा इस्लाम हो, जसले मानिसलाई आफ्नो मूल उद्देश्यतिर लाग्ने आग्रह गरेको छ। र इस्लामको मूल मन्त्र त्यसले गर्दा के भनिन्छ? अशहदु अल्लाह इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन रसुलुल्लाह। म यस कुराको शपथ दिन्छु, गवाही दिन्छु कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन। व अशहदु अन्ना मुहम्मदन रसुलुल्लाह भन्नाले अल्लाह बाहेक जस जसको पूजा भइरहेको छ त्यो चाहिँ सत्य ईश्वर हुन् होइन, हुनै सक्दैनन्। विचार गर्नु साथीहरू, विचार गर्नु, यसको विषयमा छलफल गर्नु। यदि सफलताको जीवन चाहियो, यहाँ मुक्ति, संसारमा पनि मुक्ति चाहियो, मरेपछि पनि मुक्ति चाहियो भने आउनुहोस्, अशहदु अल्लाह इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाहको बाटोमा लाग्नु। यसबाट तपाईलाई मुक्ति मिल्नेछ, यसबाट तपाईलाई सफलता मिल्नेछ। र यदि स्वर्ग चाहियो भने इस्लामको यसै बाटोमा आएर इस्लामकै अनुसरण गर्नुहोस् र सत्य ईश्वरको खोज गरी उसको पूजा आराधनातिर लाग्नुहोस्, उसको आदेश पालन गर्नुहोस्, जसको हातमा स्वर्ग र नरक छ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई स्वर्गमा जाने सम्पूर्ण कार्यहरू गरिकन एउटा माध्यम बनाउने हामीलाई साहस दिउन्। हे अल्लाह, हामी सबैलाई सत्य आफ्नो मूल उद्देश्यलाई बुझेर सत्य इस्लाममा प्रवेश गर्ने र यसैमा कायम रहने र अल्लाहले दिएको नियमअनुसार आफ्नो जीवन बिताउने शक्ति दिनु। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।